धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
स्वतः सञ्चालित मूल्य संरचनाको प्रावधान बमोजिम मिति 2075 3/3 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको निम्न बमोजिम नयाँ मूल्य कायम गरिएको छ। काठमाडौँको थानकोट डिपोदेखि 15 किलोमिटर भित्रको क्षेत्रभित्र लागू हुने पेट्रोल, डिजल र मट्टीतेलको नयाँ मूल्य पेट्रोल 110 रुपियाँ प्रति लिटर र डिजल 93 रुपियाँ प्रति लिटर यो नयाँ कायम गरेको मूल्य हो र योभन्दा पहिले चाहिँ 113 रुपियाँ प्रति लिटर र डिजल र मट्टीतेल 95 रुपियाँ प्रति लिटर पहिला योभन्दा पहिले फर्स्ट जुनको प्राइस थियो। अन्य क्षेत्रहरूमा निगमको डिपो बिक्री बिन्दुदेखि 15 किलोमिटरभित्र लागू हुने पेट्रोल तथा डिजल मट्टीतेलको नयाँ मूल्य बिक्री मूल्य निम्नअनुसार रहेको छ। पेट्रोल हाम्रो त चाराली, विराटनगर, महेन्द्रनगर, वीरगञ्ज, अमलेगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढीको लागि 108 रुपियाँ 50 पैसा प्रति लिटर र पोखरा र दाङको लागि 109 रुपियाँ 50 पैसा प्रति लिटर। त्यसै गरी डिजल र मट्टीतेलको हकमा 91 रुपियाँ 50 पैसा प्रति लिटर र पोखरा र दाङको लागि 92 रुपियाँ 50 पैसा प्रति लिटर। अघि भनेको चाहिँ त्यही चाराली, विराटनगर, महेन्द्रनगर, धनुषा, वीरगञ्ज, अमलेगञ्ज, भलवारी र नेपालगञ्ज र धनगढीको हकमा। यस प्रकार साबिकको मूल्यभन्दा पेट्रोलतर्फ रु 3 र डिजल र मट्टीतेलतर्फ रु 2 प्रति लिटर मूल्य घटाएको छ। तर हवाई इन्धन र एलपी ग्यासको मूल्य प्रत्येक अङ्ग्रेजी महिनाको 1 तारिकमा मात्र प्राप्त हुने भएकोले ती पदार्थहरूको मूल्य पछि प्राप्त हुने नयाँ मूल्य बमोजिम कायम गर्ने गरी हाल यथावत राखिएको छ।
मूल्य समायोजन पश्चात पनि यो चाहिँ जस्तो अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने र घट्दा घटाउने सिस्टम नै हामीले फलो गर्दै आइरहेका छौँ र लामो समयदेखि मूल्य बढी मात्रै रहेको थियो, यो आयल निगमले बढाइ मात्रै रहेको छ भन्ने खालको एउटा चाहिँ गुनासो पनि केही थियो भने हामीले अहिले चाहिँ विगतमा अन्तर्राष्ट्रिय बजार विगत 15 दिनको यो औसत अन्तर्राष्ट्रिय बजार घटेर आएको हुनाले र सोही अनुरूप इन्डियन ओइलबाट पनि हामीले मूल्य घटेर आएको छ र घटेर आएको बखतमा हामीले त्यही जति मूल्य घटेर आयो त्यो नै मूल्य हामीले चाहिँ उपभोक्तालाई एउटा पासन गर्ने, घटाउने एउटा प्रतिबद्धता यो फर्मुला मार्फत नै भएको हुनाले सो अनुरूप हामीले मूल्य घटाएका छौँ। काठमाडौँमा पेट्रोल 113 रुपियाँ प्रति लिटर थियो भने अब 110 रुपियाँ प्रति लिटर कायम हुनेछ र यसरी नै अन्य क्षेत्रमा पनि प्रति लिटर साबिकको मूल्यमा 3 रुपियाँले घट्नेछ। डिजलको काठमाडौँमा 95 रुपियाँ प्रति लिटर थियो भने 2 रुपियाँ घटाएपछि अहिले 93 रुपियाँ प्रति लिटर कायम हुन गएको छ र अन्य हवाई इन्धन एलपिजीमा मूल्य यथावत छ। यो बिचमा हामीलाई नयाँ मूल्य प्राप्त भएको छैन। आगामी 15 दिनपछि 1 जुलाईमा हवाई इन्धन एलपिजीको मूल्य आएपछि सोही अनुरूप अन्तर्राष्ट्रिय बजार अनुरूप हामी चाहिँ समायोजन गर्नेछौँ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।